दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
विषयवस्तुको प्रारम्भ, यो देशमा त्यस्ता पनि सांसद छन् र त्यस्ता पनि मन्त्री छन् जो गुन्डा नाइकेका नामले कहलिन्छन्। उनी हुन् राजीव गुरुङ यानि कि दिपक मनाङ्गे। उनले पछिल्लो समय भनेका छन्, म 3 करोडमा बेच्छु पाएदेखि यो वन मन्त्रालय मैले मेरो भागमा पाउँछु जस्तो छ। काङ्ग्रेसहरूले 3 करोडसम्म खरिद गर्न सक्लान्, एमालेहरूसँग त पैसा हुँदैन, 1-1.5 करोड देलान्, नभए पत्रकार तपाईँसँग त 50 लाख होला नि, तपाईँले किन्नुहोस् भनेर उनले बोलेका छन्। अब मन्त्रालय बिक्री गर्ने यी र यस्ता अराजक तत्त्वहरू, यी र यस्ता गुन्डा नाइकीहरूले राजनीति गरेपछि के हुन्छ दुर्गा सर भन्नुहोस् त? राजनीति कता जाँदैछ देशको? गण्डकी प्रदेशका सांसद दिपक मनाङ्गे जो पटक पटक मन्त्री भए गण्डकी प्रदेशको,
होइन, यस्तो तपाईँलाई म भनौँ एउटा कुरो के छ भने हिजोको मान्छेको व्यक्तिगत जीवन, व्यक्तिगत चरित्र के थियो त्यतातिर भन्दा पनि तपाईँले भन्नुभयो नि हिजो गुन्डा नाइकी भनेर भन्नुभयो होइन, दिपक एकछिन दिपक मनाङ्गे के एकछिन ठिक छ, मैले बुझेँ, मिलन के अरे गुरुङ होइन, दिपक मनाङ्गे गुरुङ, राजीव गुरुङ, दिपक मनाङ्गे, उहाँको त्यो कट्टा सट्टा हान्ने या हनाउने, पैसा दिएर काम गराउने डन भनेको त्यस्तै हुन्छन्।
हजुर, पृष्ठभूमि गुन्डा नाइकी हो नि, अराजकता मचाउने हुन्, ठमेलमा लहराभाँती गर्ने उनको पृष्ठभूमि। राजीव गुरुङ।
ल ठिक छ। केपी ओलीहरूको पृष्ठभूमि चाहिँ के हो त? 2028 सालमा उद्योगपतिहरू काटेर आएका होइनन् 14 वर्ष जेल बसेर, तर दिपक मनाङ्गेहरू त 14 वर्ष जेल त बसेनन् नि त, ज्यान मार्ने उद्योगमा बसे त, मान्छे काटेका छैनन् नि त।
भनेपछि मान्छे काटेका छैनन् भन्नु खोज्नु
आहा
त्यसले गर्दाखेरि तपाईँले प्रचण्डहरू 17,000 मान्छे मराएर आएका हुन् नि त, अहिले मुद्दाका मुद्दा छन् नि त,
हो
आहा आहा
हो कि होइन? केपी ओलीकै मुद्दा झापा जिल्ला अदालतमा छ, ज्यान मारेको मुद्दो।
आहा आहा
तपाईँले के बुझ्नुहुन्छ नि, शेरबहादुर देउपाहरूको पार्टी प्लेन हाइजेक गरेर खम्बाकाण्ड मचाएर आएको होइन।
आहा
भनेपछि दिपक मनाङ्गेले त मलाई त्यत्रो अपराध गरेनन्, किन उसले दुई चार पैसा कमाउनु थियो कमाए, उमेरमा गरे, उमेरको ठिटोले गर्छ, त्यो सानो कुरो होइन, टोले टुक्रे गुण होइन, डन भएर गर्छन्, त्यो ठुलो कुरो होइन,
टोले गुन्डा भएर उनले जे गर्नु गरे।
गरे। हिजो एक कुरो के भन्छ भने बाटोमा बसेर होइन मान्छे लुट्ने रत्नाकर भन्ने डाका के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बन्यो, उसले पनि लेखे त इतिहास, सांसद भए।
आहा आहा
हिजो गुन्डा भन्ने त चाहिँ तिनै पुलिसले थुनेको सलोट हाने। तपाईँले रमेश खरेलको विषयमा त रमेश खरेलभन्दा त धेरै राम्रो काम त उहाँले गरेको रहेछ। रमेश खरेलले त आफै भने सक्दाखेरि मैले बुढीको नाममा खाएँ, अझ मिल्ने हो भने म छोराको नाममा कमिसन खान्थेँ।
आहा आहा
कत्रो गर्वसँगले भनेको हेर्नुहोस् त, कमिसन खान्थेँ हेर्नुहोस्।
आहा आहा।
भनेपछि यहाँ कुन क्वालिटीका मान्छे रहेछन् सुन्नुहोस् न,
त्यसो भए तपाईँले शेरबहादुर देउवा र केपी ओली भन्दा राजीव गुरुङ धेरै गुणा बेस राम्रो हो।
धेरै हाई क्वालिटीको हो। किनभने उहाँले जुन कुरो भन्नुभयो नि, केपी ओलीहरूले त देशै बेचिसके, नदी बेचे, खोला बेचे, उसले एउटा मन्त्रालय कामै नगर्ने मन्त्रालय लैजाऊ भाइ, म चुनै बेचिदिन्छु, प्यारो बेचिदिन्छु, मेरो सारा बेचिदिन्छु भन्ने गीत छ नि एउटा, ठिक हो नि त्यो कुरा।
आहा
राजीव गुरुङले बोलेको कुरो कुन इन्टेन्सनमा बोलेको भन्ने कुरो हो क्या।
आहा
राजीव गुरुङले बोलेको कुरो कुन इन्टेन्सनमा बोलेको भन्ने कुरो हो।
आहा। अब तपाईँले दीपक आहा
जुन मन्त्रालयको कामै छैन, आऊ लैजाऊ भाइ,
बिक्रीमा छ
बिक्रीमा छ
कि त कामदेव मन्त्रालयलाई
कि त कामदेव मन्त्रालयलाई। यो त तपाईँको चाहिँ नि यो अहिलेको मन्त्री र मन्त्रालय भनेको त नि सोनागाछीको माल जतिको पनि इज्जत नभएका हुन् त यिनीहरू।
होइन, उनले त भने। आहा
सोनागाछीका बेचिया छन् नि, उतातिर चाहिँ माल भन्छन् क्या। यो मैले ठेट ठेट अर्ग्यानिक भाषा भन्छन् नि, अर्ग्यानिक भाषामा भनेको,
हजुर,
अर्ग्यानिक भाषामा भनेको होइन, होइन।
सोनागाछी खुब जानुहुन्छ कि के हो? पटक पटक सोनागाछी भन्नुहुन्छ।
सोनागाछी, चाँदनी बजार यी त छन् नि त, छन् नि त।
आहा
हाम्रो सिलगढीमा खालपाडा, ब्याङ्ककमा सुरिबुङ फ्याटपुङ,
आहा, मुम्बईमा त्यस्तै केही होला
मुम्बईमा छ होइन, छ नि त।
भनेपछि तपाईँको यात्रा त्यतातिर पनि हुन्छ कहिले?
होइन, यात्रा हुँदैन, यात्रा छैन, तर थाहा हुन्छ नि
भनेपछि तपाईँ दिपक मनाङ्गेको पक्षमा होइन, दिपक मनाङ्गे जे गर्दैछन् ठिक गर्दैछन्, गर्नुपर्ने नै यही हो।
जे गरेको छ दिपक मनाङ्गेले। म त सुरुदेखि नै खुसी छु। त्यो पत्रकारलाई जुन एट्याक गरेकोमा मलाई चित्त नबुझेको हो।
आहा,
त्यो पत्रकार भनेको त बिचरा युट्युब बोकेर यसो कमाइ खान नै हिँडेको हो, एउटा समाचार सञ्चालन गरेर बिचरा त्यो गरेर जीविकोपार्जन गरेको होइन, हो कि होइन भन्नु न।
एउटा समाचार सङ्कलन गरेर। आहा आहा
तर मिसन जर्नलिजम गरेर हिँडेको छैन नि युट्युबरले।
आहा
जस्तो कान्तिपुरको कैलाश सिरे, रामेश्वर थापा, अनलाइनको भूषालहरू छन् नि, यिनीहरू छन् नि यहाँ,
आहा
रातो पार्टी सेतो पार्टीका छन् नि यिनीहरू, मिसन जर्नलिजम ब्ल्याकमेलर
आहा
छन् नि। त्यो त गरेका छैन नि युट्युबरले।
त्यसले गर्दाखेरि त्यसमा मात्रै हो मलाई चित्त नबुझेको। तर यो त बेचिदिन्छु भनेको मात्र नि, यो त जम्मै बेचिदिन्छु भनेको त्यो त ठिक छ,
होइन, उनले त दुर्गाजी उनले त भने यो वन मन्त्रालय यो चाहिँ तितेपाती र बनमारा हेर्ने मन्त्रालय, जङ्गल सङ्गल हेर्ने केही अधिकार दिएको छैन केन्द्रको सरकारले, यो त कामै छैन, मलाई के गर्ने यो मन्त्रालय लिएर।
हो त्यही भएर बेचिदिन्छु भनेको कुरो बुझ्नु। अब हो अहिलेको तपाईँले भन्नुभयो नि इन्टेन्सनल्ली उहाँले सही कुरा भनेको, यो त्यो इन्टेन्सनको छ नि।
हजुर।
हिजो मैले भने नि सभामुखलाई किन हटाइँदैछ, उपसभामुखलाई किन हटाइँदैछ मैले भने नि त, के देश विकास गर्नको लागि हटाइँदैछ भने हटाउँ होइन?
उपसभामुख
त्यो
खाडीमा भएका युवा फिर्ता ल्याइन्छन् भने फर्काउँ।
प्रसङ्गमा आउँछौँ। राजीव गुरुङका सवालमा तपाईँले पक्ष पोषण गरेर बोल्दै गर्दा राजीव गुरुङको पृष्ठ मैले फेरि दोहोऱ्याएर भन्दैछु है दुर्गाजी, राजीव गुरुङको पृष्ठभूमि राम्रो छैन, उनलाई मान्छेले सकारात्मक रूपमा
राजीव गुरुङको एकछिन एकछिन केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपाहरूको भन्दा चाहिँ राजीव गुरुङको 100% माथि छ आजको कन्डिसनमा। उसले के राजीव गुरुङले भ्रष्ट गरेको सुन्नु भएको छ?
जनताले पोजिटिभली हेर्दैनन्, आज पनि गुन्डा नाइकी भन्छन् जनताले।
ए पोजिटिभली हेरौँ नेगेटिभली हेरौँ छोडिदिनु न, झोलेले हेर्दैनन्, झोलेले हेर्दैनन्। राजीव गुरुङले नि तपाईँको कुन ठाउँमा भ्रष्ट गरेको छ त्यो चाहिँ देखाउनु न, भ्रष्ट गरेको छ भने छैन नि त। अरे यार नीतिगत भ्रष्टाचार गरेको छ, काहीँ दुई पैसा जोडेको छ, आफ्नो पैसा खर्च गरेर होइन। मनाङको केटो हिँड्यो त अब के गर्ने, हिँड्यो त्यतिखेर भयो डन, के गर्ने त, भयो थियो हुने बेला थियो भयो। उमेरमा मान्छे डन हुन्छ, सबैको हुन्छ, डाका त भएन नि त, भयो त। डाका भए पनि डाकाले पनि सही काम गर्छन्। मैले भने फुलन देवीले पनि नि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, डाकाको पनि आफ्नै कहानी हुन्छ। त दिपक मनाङ्गेले पनि त 200-400 मान्छे त पालेको थियो नि त, कसैलाई हप्ता उठाउँथ्यो भने त पालेको थियो नि त केटाहरू। तर यिनीहरूले त उठाएर मारवाडीसँग पार्टनर गरेर पैसा बाहिर लगे, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले। कुरा त्यहाँ पो हो त। राजीव गुरुङलाई त दोष लाउने ठाउँै छैन नि। राजीव गान्धी त सही मान्छे हुन्, रियल्ली सही मान्छे हुन्।
अब तपाईँले भन्नुहुन्छ म डनहरूको पनि डन हो, होइन? अब राजीव गुरुङको चाहिँ आज तपाईँले पक्ष पोषण गरेर बडो बत्खे के अरे आलोचना होइन प्रशंसा गरेर बोल्दाखेरिमा मान्छेहरू भन्न सक्छन् एउटा डनले अर्को डनको प्रशंसा गर्यो, मुख्य डनले आज टोले डनको प्रशंसा गर्यो।
होइन होइन त्यस्तो होइन, होइन त्यस्तो होइन। कुरा के हो नि,
भनेपछि तपाईँहरूको कार्यशैली मिल्छ होइन, स्टाइल मिल्छ तपाईँहरूको दुईजनाको।
मिल्छ मिल्छ। यस्तो यस्तो डनको परिभाषा के हुन्छ भन्दाखेरि नि, डन एउटा काम गर्ने डन हुन्छ, एउटा टोले थर्काएर त्यो एउटा डन हुन्छ होइन।
हजुर, के हो डनको परिभाषा भन्नुहोस् त?
म भनेको काम गर्ने नेपाल एकछिन आज सारा पुलिस एकछिन नि, पुलिस एकछिन नि, होइन होइन पुलिस एकातिर, तस्कर एकातिर, सारा एकातिर हुँदा पनि दुर्गा प्रसाई सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, गरिब लिएर निहत्ता जनता हातमा हतियार नभइकन पनि थर्काएर बसेको छ नि।
होइन, मैले भनेको होइन है, मैले भनेको होइन, तपाईँ आफैले म डनहरूको पनि डन हो भन्नुहुन्थ्यो।
ल मेरो ठाउँमा नि दिपक मनाङ्गेहरू बसेको थियो, अरू अरू बसेका थिए भने अस्ति खोरमा हुन्थे। सक्छ पक्रेर लानलाई? डन भनेको त्यस्तो हुन्छ क्या। बाल ठाकरे छ नि, बाल ठाकरे,
बालासाहब ठाकरे मुम्बईको पूर्व मुख्यमन्त्री।
ठाकरे तपाईँले त्यही सम्झिनुहोस् ल। ए मै खाँदैछु,
डनले
झापाबाट दही पठाइन्छन्, त्यसैको मै खाए।
ए काठमाडौँ बस्दा पनि झापाबाट आएको दहीको मोही बनाएर खानुहुन्छ तपाईँ?
बिहान जहिले फ्लाइटमा हालिदिन्छन्,
ए जात चढेर मै आउँछ तपाईँलाई।
आउँछ। अब के गर्नु, आफ्नो घरको ल्याइ पठाइन्छन् बिहान, केटोले गर्दैन
भनेपछि मुर्रा भैँसीकै दुध मोही खानुहुन्छ काठमाडौँ बसेर।
काठमाडौँ बसेर पनि। त्यही त दुर्गा प्रसाई हो त। दुर्गा प्रसाई भनेको छुट्टै भनेको दुर्गा प्रसाईको आफ्नो पहिचान त्यही भएर त भएको त, नभए सबै दुर्गा प्रसाई भइहाल्थे नि।
तर कतकाठी पनि,
सबै कालो ट्याङ्की हिलटेक हुँदैन क्या, सबै मान्छे दुर्गा प्रसाई हुँदैनन् भनेको त्यही हो
तर मुर्रा भैँसीको दुध मात्रै होइन, तपाईँको कतकाठी पनि मुर्रा मान्छे यति जात हुने हो भने त्यस्तै खालको छ नि त ज्यान पनि त।
छ नि। ल
अब यो दिपक मनाङ्गेको सवालमा त्यसमा आलोचना गर्न मिल्दैन।
बेकार हो दिपक मनाङ्गेको जीको हात उसमा। अब मेरो त उमेरले पनि भाइ नै पर्छन् होला, भाइ नै होलान् होइन। उहाँको विषयमा त्यो कुरा गर्नु बेकारको। उहाँले जे भन्नुभएको छ मलाई त खुसी, मलाई त अझै खुसी लागेको थियो बोलेको बेलुका मन्त्रालय बेचिदिन्छु, यहाँ प्यारो बेचिदिन्छु, कान्छी यो बेचिदिन्छु, त्यो बेचिदिन्छु, सबै गइस त सक्यो, के बाँकी छ र भाइ देऊ यस्तो मन्त्रालय भन्दा
र गण्डकी प्रदेशतिर
तपाईँहरू कुनै दिन एउटै पार्टीमा हुनुहुन्थ्यो, के सम्बन्ध दाजुभाइको राम्रै सम्बन्ध छ?
छैन। मेरो आजसम्म उहाँसँग भेट भएको छैन।
दिपक मनाङ्गे र तपाईँको भेटै भएको छैन।
मेरो दिपक मनाङ्गेसँग पनि भेट भएको छैन, मसँग कसैसँग भेट भएको छैन।
अहिलेसम्म संवाद छैन त्यसो भए।
आजसम्म मेरो संवाद छैन।
अब प्रसङ्ग
तर उहाँलाई जहिले पनि मैले उहाँका विषयमा कुरा आउँदाखेरि चाहिँ होइन मलाई ठिक लाग्छ।
हजुर कतै एउटा गुन्डा नाइकी भनेर भन्थे कुनै समय,
होइन होइन, नराम्रो मान्छे भए मान्छेले चुनाव दिएर भोट जिताएर पठाउँछ।
तपाईँ डराएको त होइन नि?
के को डराउनु, कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँ? दुर्गा प्रसाई डराउँछ यस्तो कुरा छ।
डनहरूको डन भन्ने फेरि
ए यो कुरा छोडिदिनुहोस्।
आलोचना गर्यो भने फेरि भोलि समस्या पर्न सक्छ भनेर त होइन। अन्तर हृदयदेखि बोलेको तपाईँ त्यसो भए।
तपाईँले एउटा कुरो कि दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छैन नेपालमा, यो कुरा छोडिदिनुहोस्।
त्यसो भए दुर्गा प्रसाई र दिपक मनाङ्गे बीच सहकार्य हुन सक्ने सम्भावना छ।
होइन, सहकार्य हुन्छ नि, हुने स्थिति आयो, आवश्यकताले गर्यो भने ठुलो कुरो होइन।
दिपक मनाङ्गेसँग सहकार्य गर्ने अब तपाईँले,
दिपक मनाङ्गेसँग मैले सहकार्य गरेँ, दिपक मनाङ्गेले चाहिँ हामीसँग गर्ने दिन आउन सक्छ नि त।
तर उनी आएर सहकार्य गर्यो भने अभियान जान सक्छ खोलामा फेरि।
होइन, खोलामा कसरी जान्छ? हिजो तपाईँहरूले गल्ती गर्ने मान्छे, हिजो नराम्रो गर्ने मान्छेहरू राम्रो पनि हुनसक्छ। उहाँले मैले त्यस्तो नराम्रो गरेको सुनेको छैन। उमेरमा हेर्नुहोस्, त्यो साधारण कुरो हो क्या, उमेरमा गर्ने कुरो र नि त्यो उमेरको कुरो हो क्या, हिजोको कुरो हो।
उमेरमा स्याल पनि घोरले हुन्छ त्यसो भए।
घरले हुन्छ त्यो कुरा छोडिदिनु। अब हिजो के भएको थियो, त्यो जमाना थियो होइन। अब ठमेल भन्थ्यो, अहिले ठमेलमा केही त छैन, सुनसान भइसक्यो ठमेल।
सुनसान भइसक्यो ठमेल,
अब उपसभामुखको प्रसङ्ग तपाईँहरू त सँगै पढेको, लगभग साथी साथी जस्तो पनि आइछ होइन, क्लासमेट।
मेरो क्लासमेट हुन् दिदी।
अब उपसभामुखबाट बर्खास्त गर्दैछन् काङ्ग्रेस एमाले।
त्यो चाहिँ यस्तो हो क्या, मैले हिजो पनि भने एक दुईजना साथीहरूलाई इन्टरभ्यूमा, होइन मलाई दुःख लागेको छैन।
दुःख लाग्यो होला तपाईँलाई।
मैले के भने कुन इन्टेन्सनमा गर्न खोज्दैछ नि त केपी ओलीले।
हजुर।
केपी ओलीले त आफूले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन नि। केपी ओली त त्यस्तो हो त। मैले भने त केपी ओली यो देशमा जन्मिनु एउटा अभिशाप थियो। केपी ओलीको हातमा सत्ता जानु ठुलो नेपालीहरूले कुन जन्ममा गरेको पापको अहिले सजाय भोग्दैछन्।
दुर्गाजी, इन्दिरा राणा मगर भनेको एउटा सरल स्वभावको जनजातिको छोरी उपसभामुख भइन् भन्ने थियो, त्यो पनि देखिसकेनन् है केपी ओलीले।
केपी ओलीले
हजुर।
तपाईँलाई एउटा कुरो के छ भने केपी ओली जतिको क्रूर त्यो ऊ भएको मान्छे त तपाईँले नसोच्नुहोस्, त्यस्तो मान्छे हुँदैन।
सबै विषयमा त्यस्तो पनि त नहोलान् नि।
किन के गरे केपी ओलीको कारण
एमालेका कार्यकर्ताले त हाम्रो बा हो, हाम्रो आमा भने पनि बा भने पनि केपी ओली हो।
हो त, उनीहरू त बानी हो त। अब अलिक दिनमा थाहा पाउँदैछ नि त, घर जग्गा जमिन लिलाम भएपछि। तपाईँलाई एउटा कुरो थाहा छ, महाअभियोग लाउँदैछन् होइन केपी ओलीले? केपी ओलीहरूलाई मङ्सिर 7 गते आम नागरिकले महाअभियोग लगाएर लखेट्दैछन् यहाँबाट,
ओहो, निकै गम्भीर कुरा गर्नु।
बुझ्नुभयो?
मक्सिर 7 गते
केपी ओलीहरू तयार भएर बस्दा हुन्छ, जनताले महाअभियोग लगाउँदैछन्, देशबाट तिरस्कार गर्दैछन्।
उपसभामुखमाथि महाअभियोग लगाउने केपी ओलीलाई
अरे यिनीहरू कहाँ भागौँ भागौँ भएनछ भने नि लाउँछन् मङ्सिर 7 गते।
जनताले महाअभियोग लगाउँछन् मक्सिर 7 गते। त्यो प्रचण्ड आन्दोलन हुँदैछ, ठुलो आन्दोलन हुँदैछ।
हेर्दै जानुहोस् न कस्तो आन्दोलन कस्तो हुँदैछ। अब अस्ति बिर्तामोडको मोटरसाइकल र्यालीले देखायो त
तर सुन्नुहोस् है, के भन्छन् भने यसपटकको दुर्गा प्रसाईको आन्दोलन कमजोर हुन्छ, पोहोरको जस्तो मान्छे आउँदैनन्, किनभने यसपटक राजावादीको त्यति धेरै समर्थन छैन। अर्को कुरा, जो ब्याङ्कको ब्याज मिना हुन्छ, जो ब्याङ्कको लोन मिना हुन्छ भनेर आएको थिए, त्यो होइन रहेछ, मिना नहुने रहेछ भनेर निराश भइसके।
होइन।
दुर्गा प्रसाईलाई कसैको समर्थन छैन।
तपाईँलाई म एउटा कुरो भनौँ, हिजो 18% पुगेको ब्याज आज 9%मा आयो। आज आयो 22% पुग्दै थियो ब्याज, आज 9%मा आयो होइन, आयो होइन।
आयो त्यो त आयो आयो आयो।
मान्छेका घर जग्गा जमिन जम्मै लिलाम हुँदै थिए, अहिले रोकिएर बसेका छन्। पचासौँ हजार मान्छेले आत्महत्या गर्थे, अहिले रोकिएको छ। लघुवित्तहरूले नि टाइम साह्रै साह्रै छन्, अहिले रोकिएको छ मान्छे मर्न। यसले एउटा कुरो के बुझ्नुहोस् भने नि, अब दिन आयो यिनीहरूका छन् नि आश्रमका, अब मान्छेले बुझे दुर्गा प्रसाईको अभियान सही रहेछ भनेर। हेर्नुहोस् मेरो यहाँ घरमा मान्छे प्रवेश गर्नेको होरबाजी छ, होरबाजी। कम्युनिस्ट पार्टीहरू पनि आउँदैछन्। तपाईँहरू 1 नम्बर 2 नम्बर, 1 नम्बर चुरे बावर, 2 नम्बर लघुवित्त सहकारी पिरिस, 3 नम्बर अब भोलि प्रवेश हुँदैछन्। डेली यहाँ प्रवेशका प्रवेश छ। आज साराका सारा ट्याक्सी व्यवसायी। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, दिनभरि ट्याक्सी कुदाउँदा रहेछन्, बेलुका आएपछि त्यो छ नि त्यो फोन पेबाट 50 लाख रुपियाँ बम्बईमा बसेर दिल्लीमा बसेर लाँदो रहेछ पठाओले।
पठाओले
जुन दिन नेपाली दुःख गर्ने पैसा कमाउने उहाँ इन्डियामा कस्तो सिस्टम बनाएको रहेछ जाल।
त्यसो भए त एउटा पठाओ जस्तै एप दुर्गा प्रसाईले सञ्चालन गरेर नेपालमै त्यो पैसा पठाउने व्यवस्था गरे भइहाल्यो,
हो, अब नेपालीको एप चाहिँ किन चल्दैन त यहाँ? किन चल्दैन नेपालीको एप?
किनभने कर्पोरेट मिडिया हाउसले पठाउको विज्ञापन लिएको छ।
हो, अब तपाईँले बुझ्नुभयो, कर्पोरेट सर्पोरेट यहाँ यो व्यवस्था परिवर्तन होस् न, यहाँ जम्मै कहाँ पुग्छन् भन्ने कुरो यहाँ।
बन्द हुन्छ। व्यवस्था परिवर्तन भएपछि कर्पोरेट मिडिया हाउस बन्द हुन्छ
अरे कसरी बाँधेर लगेर कसरी झुन्याएर नाकामा खुर्सानी हाल्दो रहेछ, त्यो त कस्तो सजाय हुँदो रहेछ त्यो तपाईँले बुझ्नु न।
भनेपछि निरङ्कुश तानाशाही शासन व्यवस्था आउँदैछ नेपालमा।
तपाईँलाई एउटा कुरो थाहा छ, हिटलर हिटलर भन्छ नि, किन हिटलर आवश्यक रहेछ? जङ्गबहादुर जङ्गबहादुर भन्थ्यो नि, जङ्गबहादुर आवश्यक रहेछ। आवश्यकताले जङ्गबहादुर बनाएको रहेछ, आवश्यकताले हिटलर बनाएको रहेछ, आवश्यकताले किमूल बनाएको रहेछ, आवश्यकताले अब दुर्गा प्रसाईलाई जन्माएको छ। यो कुरा बुझ्नुहोस्, यो कुरा
हिटलर जस्तै बन्ने चाहिँ महत्त्वाकांक्षा त तपाईँको त्यो खालको स्वभाव छ।
होइन, त्यो त आवश्यकताले बनाउँदो रहेछ नि त।
हिटलरले त लाखौँ मान्छेहरूलाई चाहिँ जमिन मुनि गाडेका थिए, पुरेका थिए, ग्यास चेम्बरमा हालेर मारेका थिए।
होइन, यिनीहरू अपराधीहरूलाई त त्यही गर्नुपर्छ, ग्यास च्याम्बरमा होइन कि यिनीहरूलाई त टोइलेटको ट्याङ्कीमा हालेर माथिबाट थुन्नुपर्छ। कस्तो खालको कुरा गर्नु, सेफ्टी ट्याङ्कीमा
सेफ्टी ट्याङ्कीमा निसासिन्छन् नि बिचरा।
निसासिन्छ नि, त्यहाँ थित्तै गर्दै गर्नुपर्ने अपराधीहरूलाई।
यो नयाँ नेपाल भन्छन् कि प्रचण्ड।